बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडले यही भदौ 11 गतेबाट आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले रु 43 करोड 41 लाख 8 हजार रुपियाँ बराबरको रु 100का दरले 43,41,080 किता सेयर निष्कासन गर्न लागेको हो। यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 20,000 कितासम्म आवेदन दिन सकिन्छ। यस कम्पनीको आइपिओ भदौ 15 गतेसम्ममा बन्द हुनेछ। यदि सो समयसम्ममा सब्सक्राइब भएन, पुरा सब्सक्राइब भएन भने भदौ 25 गतेसम्म आवेदन दिन सकिनेछ। यस कम्पनीले जारी पुँजी 2 अर्ब 83 करोड रुपियाँको 20.70% अर्थात् 58 करोड 60 लाख रुपियाँ बराबरको 58,60,000 किता सेयर निष्कासन गर्ने अनुमति धितोपत्र बोर्डबाट पाएको थियो। त्यसमध्ये 5,66,000 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि र 5,29,400 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने कम्पनीले 1,58,820 किता सेयर कर्मचारीको लागि र 2,64,700 किता सेयर सामूहिक लगानी कोषहरूको लागि बाँडफाँड गरिसकेको छ। यस कम्पनीले आइपिओ निष्कासनको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई केयर NP BB issuer rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमता औसत जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाली एसबिआई मर्चेन्ट ब्याङ्किङ रहेको छ। सर्वसाधारणले यस कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आस्वा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सी आस्वा प्रणाली मार्फत तथा मेरो सेयर मार्फत यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीको आइपिओमा तपाईँहरूले जम्मा 10 किता भर्दा हुन्छ, धेरै नभर्नुहोला। 10 किता पनि गोला प्रथाद्वारा भाग्यमानीले मात्र प्राप्त गर्नेछन्।